अनि खाने, सुप बनाउने। सुप बनाउने मान्छे उहाँ नै हो। आलु कुट्ने मान्छे चाहिँ उता आलु धुँदै हुनुहुन्छ। सुपको लागि हामीले यहाँ लसुन रेडी बनाउँदैछौँ।
लसुन देखेर मान्छे तर्सिन लाग्छ।
अनि यति तास्नु भएको छ। देख्न सक्नुहुन्छ आगोमा पकाएको आलु। रिल्दु खाने बेला नि कहाँको आलु खान्छ के अरे म। आलु रेडी भइसक्यो साथीहरू।
छैन।
यस्तो हो आलु चाहिँ कुटेर खाने।
अहिले।
हरियो खुर्सानी छ, आलु खानु पर्यो। एउटा तितो मिठो गुलियो चट्ट लाएर बनाउनु। पसिना। नुन कहाँ छ? थाक्छ होला, थाक्छ होला क्या?
हजुर कहाँ थाक्छ?
थाक्दैन?
अब आलु कुट्दा थाक्छ।
उ त्यहाँ पसिना आइ। सो साथीहरू, म चाहिँ अब यहाँ आलु झिक्न लगाएको, कुटेको आलु चट्ट लाएर। यस्तो हो आलुको मोमो। तपाईँ चाहिँ आलुको मोमो भन्नुहुन्छ, हामी चाहिँ के अरे आलु कुटेको।
हामीले त आलु मोमो भन्छ।
हामी त अगाइसक्यो।
उ त्यो जाबिङको काँक्राहरू कस्तो राम्रो निस्के।
आलुको बोरा छ त्यहाँ, अझै अगाएन भने। हेलो हाई नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? न्यु डे न्यू भ्लगको साथमा आज पनि आइसकेको छु। आज चाहिँ हाम्रो के प्लान छ भने नि, के प्लान छ अरे माइजू भन्नुहोस् त।
आलु कुट्ने।
आज चाहिँ हामी मामा माइजूको घरमा आलु कुटेर खान लागेको, किनभने पानी परिरहेछ नि त। आज चाहिँ दिनभरि पानी परेको, बिहानभरि हिजो रातभरि पानी परेर सो केही काम गर्न दिएन। अनि हामी चाहिँ यसो तिन चार घर छिमेकी मिलेर आलु कुटेर खान लागेको यता मामा माइजूकोमा। अहिले चाहिँ माइजू हुनुहुन्छ यता, यता म छु, अनि यता चाहिँ हाम्रो हजुर मम्मी हुनुहुन्छ। ए तपाईँ नि आलु कुटेको खान आउनुभयो होइन? उहाँ चाहिँ हाम्रो हजुर मम्मी, अहिले सन्चो हुनुहुन्न नि त, त्यही भएर अहिले पछि आउनुहुन्छ सबैजना।
हो या दुखेर हो या।
अहिले चाहिँ हामीहरू यहाँ लसुन केलाउँदैछौँ है, आलु त्यहाँ पाक्दैछ। आलु पाकेपछि अब केलाउने, कुट्ने अनि खाने, सुप बनाउने।
कुट्ने।
सुप बनाउने मान्छे उहाँ नै हो। आलु कुट्ने मान्छे चाहिँ उता आलु धुँदै हुनुहुन्छ अहिले। हामी चाहिँ खाने साथी मात्रै हो, अनि म चाहिँ लसुन केलाउने नै हो अलिअलि, अरू चाहिँ केही गर्न सक्दिनँ। सुप पनि मिठो बनाउन आउँदैन, आलु नै कुट्न सक्दिनँ।
खानु मात्रै सक्ने।
खाना चाहिँ तर आलु नि म धेरै खाँदिनँ, कुटेको आलु नि। म त छुट्टै पाराको पो छु त हौ साथीहरू। मलाई त खासै केही पनि मन पर्दैन। मलाई मनपर्ने कुरा नै यो हो भनेर थाहा छैन क्या अहिलेसम्म, मलाई नै थाहा छैन, झन् अरूलाई त के थाहा हुन्छ होइन?
अरूले
मलाई के मनपर्छ के मन पर्दैन मलाई नै थाहा छैन, म आफैलाई नै थाहा छैन क्या। थोरै थोरै मात्रै खाने हो, त्यस्तो धेरै चाहिँ खाँदिनँ। अब आज पनि थोरै चाख्नुपर्छ अलिकति, कस्तो हुन्छ कि। अघि एकछिन पानी रहेको थियो, अनि अलिअलि कामहरू सकाएर अनि हाम्रो प्लान अब सक्सेसफुल हुन लागिरहेछ।
अनि
अब खानुपर्छ। तपाईँहरूले खाने भए आउनुहोस् है यता जिरीमा, सम्पर्क
आलु सस्तो,
सस्तो त के फ्रीमै पाउनुहुन्छ नि।
40 रुपियाँ किलो हो।
रिल्दुको 40 रुपियाँ प्लेट।
कुटेको चाहिँ 150 रुपियाँ।
म हाम्रो माइजूले आलु बेच्नुहुन्छ नि त, कुटेको आलु खान मन छ भने उहाँलाई सम्पर्क गर्नु होला। उहाँको म कन्ट्याक्ट नम्बर सहित राखिदिउँला। भन्नु त तपाईँको कन्ट्याक्ट नम्बर, तपाईँको नम्बर भन्नु त कति हो माइजू?
मलाई थाहा छैन।
यतिकै लागि दुईजनाले
कति खाने हो त्यहाँदेखि
अनि पो भयो होला भनेको।
लसुन मात्रै खाने हो कि क्या?
आया हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नु है साथीहरू। बिच बिचमा झन् रमाइलो नि हुनसक्छ। सुरुमा अल्छी भयो भने अन्तिममा अल्छी लागे पनि, निन्द्रा लागे पनि बिचमा त कतै रमाइलो हुनसक्छ क्या। अहिले एकछिनमा खाने बेला त छिमेकीहरू टन्नै आउनुहुन्छ नि त, सबैलाई इन्भाइट गर्नुभएको छ मामा माइजूले, त्यही भएर हेरेर माया गर्दै गर्नुहोस्। यो चाहिँ हामी अब आलु कुट्नको लागि धोएर रेडी बनाउन लागेको, यहाँ बाटामा थुपारिरहेछौँ। आलु चाहिँ यस्तो यस्तो छ, धेरै ठुलो चाहिँ छैन, मसिनो मसिनो छ। अब चट्ट लाएर धोएर पकाएर तासेर कुटेर मिठो टमाटरको सुप बनाएर खानुपर्छ। सुप चाहिँ हाम्रो माइजूले बनाउनुहुन्छ, देख्न सक्नुहुन्छ। सुपको लागि हामीले यहाँ लसुन रेडी बनाउँदैछौँ।
लसुन देखेर मान्छे तर्सिन लाग्छ।
क्या भन्नाले
अनि यति तास्नु भएको छ मामा माइजूले, यति काटेर रेडी। अब म पनि तास्ने। हाम्रो लसुन चाहिँ यस्तो छ, ठुल्ठुलो चाहिँ पछि खाने हो क्या, अहिले खाने भनेको मसिनो मसिनो हो होइन।
किन फ्याल्नु भनेर क्या
उहाँ नै हो आज उहाँको घरमा खाना लगाएको हामी आलु कुटेर।
यसले भन्छ आलु
ए देख्न सक्नुहुन्छ आगोमा पकाएको आलु।
मकै पोल्नु
रिल्दु खाने बेला नि कहाँको आलु खान्छ, के अरे मकै पोल्छ। ए हाम्रो गाउँघरको चुलो चाहिँ यस्तो छ। यो डेक्चीभित्र चाहिँ आलु छ, आलु पाक्दैछ। अब हामी लसुन टमाटरहरू केलाउने रेडी बनाउने यो आलु पाकुन्जेलसम्म। मकै डढेर के हो यो? आलु रेडी भइसक्यो साथीहरू।
छैन।
ए यस्तो हो आलु चाहिँ कुटेर खाने।
मेरो अनुहार
खनाउनु त मामा, अझै अर्को पान पकाउने हो म, अझै अर्को एक डेक्ची पकाउने।
पुग्दैन कङ्गनी खेर बुझ्नु सक्दैन।
अब चाहिँ म पनि आलु तास्नु पर्यो।
मलाई त स्कुल जानेमा
आलु आयो हजुर, आलु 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 आयो हजुर, सम्पर्क गर्नुहोस् हजुर हजुर।
बाउला जसलाई तँलाई
कुटेको आलु को कोलाई मनपर्छ हजुर, सम्पर्क गर्नुहोस् यता हजुर, यता यता, सस्तो सस्तो।
बाउले हिँड्न आँटेको।
अब म साथीहरू आलु तास्छु, आलु तास्ने त म एक्लै यार। धुवा भयो त हौ, धुवाले मार्यो त
यता यत्रो चौकी फलाङ्गामा पनि
हाम्रो पछि। सन्चै सन्चै।
खै सन्चै
अब कुटेको आलु खानुपर्छ ल एकछिनमा,
राम्रै सन्चै, मुख सुकेर यस्तो हुन्छ।
कुटेको आलु खानुपर्छ ल एकछिनमा। ल मनपर्छ?
ए लो मन पर्दैन मलाई त।
मनपर्छ भन्नु न हौ।
मनपर्छ है ओइ, तिमीहरूले कहिले कुटेर खाने?
अब म तासिहाल्छु, मामाले कुटिहाल्नुहुन्छ, माइजूले सुप बनाइहाल्नुहुन्छ, खाइहाल्नु।
यो बेला बत्ती रहेछ फेरि
ए त्यही भएर पो धुवा भएछ क्या है।
लग।
रोटी जोतो अब
को हो?
को
सपना काकी
सपना जस्तो भ्याउ
आछ आछ
होइ
कहाँबाट?
बत्ती आयो।
ए
तातो
तातो
तातै तातो
हात पोलिसक्यो।
हात पोल्छ म
बाउ छोरा दुइटा, आमा छ तिनजना।
आलु केलाइदिएको खाँदै हुनुहुन्छ हाम्रो बज्यैले। मिठो रहेछ,
छोरा त
मैले केलाइदिएको है।
उहाँ चाहिँ बिरामी भएर आजभोलि केही पनि खानुहुन्न नि त, त्यही भएर सन्चो छैन। अहिले चाहिँ पहिलाको भन्दा धेरै रिकभर भइसकेको हो नि त ऊ।
आयो आयो खोइ ठोक्नु हुँदैन। आयो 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 दुख्छ है।
अनि त्यस्तो केही खानुहुन्न।
आया खोइ
अनि मैले आलु खाँदै गर्नु भनेर भोक लाग्यो होला भनेर हाम्रो बजैले नुन दिउँ
हुँदैन।
खोर्सानी पिसिदिन्छु ल, अलिकति पिसिदिउँ। खान्छ खाँदैन घरमा?
खै,
खान्छ खोर्सानी, कसले खान्छ खोर्सानी खान्छ।
नुन दिन्न, नुन थोरै बरु।
नुन काँचै बुहारी, काँचै।
खोर्सानी पनि दिने पनि हुन्छ।
अनि के हुँदैन होला। हरियो खुर्सानीसँग आलु खानु पर्यो। मिठो
ए यसरी खाएपछि उयो
पिरो चाहिँ खतरा छ,
कुटेर खानु।
नमस्कार, तपाईँ यो सुन्दा देख्दा अचम्म लाग्छ।
त्यो
चित्ता च्यामेने छ्याङ
आयुर्वेदका उमेर
तङ्गिदो
टमाटर
गर्न
तङ्गिदो निगममा
थोङ्गिदो थोङ्गिदो
यस्तो पिरो, यस्तो मिठो।
ताप्लेजुङ जिल्ला पाथीबारा एङबरत गाउँपालिका वडा नम्बर 2 जहाँ फुलमाया लिम्बू बस्नुहुन्छ।
है। अब सुगममा
सुगममै सुगममै
कपाल सेतो फुलेको छ, शरीर पुरै चर्बी बढिसकेको छ,
मोबाइलभित्रको काममा हो हेर्नु।
है।
दाँत झरिसकेका छन्। तर अचम्म लाग्दो कुरा त के छ
ल
आया
भने 110 वर्षसम्म पुगिसक्दा पनि अहिलेसम्म अस्पताल जानुभएको छैन। अहिलेसम्म कुनै पनि औषधि खानुभएको छैन।
गरौँ चरौँ गाममा मी
110 वर्ष भयो अरे।
110 दिगममा
हुन्छ नि।
एउटा नै खानु पर्यो अब, मिठो।
तपाईँलाई कस्तो छ आमा भनेर सोद्धा म पुरा रूपमा ठिक छु, कान पनि मजाले सुन्छु, आँखा पनि
तास्दैछु, कुट्ने बान पुगिसक्यो
ए ढिलो हुन्छ अहिले त सेलाउनु पर्छ।
देख्छु, त्यो पानीको डाँडा पनि देखिरहेको छु भन्दै सिकाउनुहुन्थ्यो।
हो कि? अनि के मामा मलाई गाली गर्नुहुन्छ, छिटो ता छिटो ता।
चासेपछि सेलाउँदैछ क्या। हजुर, फेरि सेलाएपछि तास्नु सक्दैन।
सक्छ अहिले त भोलि उँधोमा को
खै
उसको ब्लग बनाउँदै बस्छ।
यस्तो मिठो छ, खान त
सम्पत्तिको नाममा एउटा झुप्रो घर छ, थोरै बारी छ।
खाने
आया
त्यही बारीमा पनि अचम्म केही छैन।
हरियो खुर्सानीसँग। आलु कुट्ने कार्यक्रम सुरु भइसक्यो हाम्रोमा। यहाँ कुट्दै हुनुहुन्छ हाम्रो मामा श्रीले। ए थाक्छ होला है मामा, थाक्छ होला, थाक्छ होला क्या?
हजुर कहाँ थाक्छ?
थाक्दैन?
अब आलु गोड्दा पनि थाक्छ
अँ ऊ त्यहाँ पसिना आइसक्यो।
मान्छे, सगरमाथा चढ्छ।
आलु त के हो र होइन?
त्यो
खतरा खतरा
ल ल निकाल्नु, कालो भएछ।
निकाल्ने बेला भयो।
यसको ऊ आइसक्यो क्या, यसको फोहोर आइसक्यो टिकेको हो।
ए ल अब आलु निकाल्ने चाहिँ म। सो साथीहरू, म चाहिँ अब यहाँ आलु झिक्न लगाएको, कुटेको आलु चट्ट लाएर। यस्तो हो, म गिल्लो भएछ नि,
पुस्नु न।
लास्टै गिलो भएछ यार।
किलोको कति धेरै हाल्नु है दिदी?
खोइ मलाई त आउँदैन हौ, गिल्लो छ यार।
के हाल्ने हो छोत्रो आलु?
कसरी खानुहुने?
तिनवटा त माथि छ,
के अहिले साह्रो हुन्छ मामा? अलि साह्रो हुन्छ?
हुन्छ।
दुईवटा त उयो होला अझै बढी होला।
हुन्छ?
दुई ल्याएको है
अलि जोसिलो पाराले बोल्नु न हौ।
बढी छ दुईमा। दुईमा उही त्यो बोरामा तिनवटै
तपाईँ बोलेको त सुन्दैन क्या, देख्दैन क्या, मान्छे नै देख्दैन को को।
ए
बोल्दा त केही फरक पर्दैन।
सात बोरा कस्तो आलु ल्याएको कुएर फ्याल्यो होला एक
हुन्छ, फोटो कालो आयो।
भयो अब
बोरा त
खै दिन त
अलिक बढी फ्याल्यो कि एक बोरा।
भयो।
फेरि भन्नु।
म आलु कुट्छु ल।
ओके, राम्रोसँग कुट्नु ल।
हस्, आलुलाई दुख्छ होला।
के दुख्थ्यो? ए नदुख्ने गरी कुट्नु।
यो आलु कुटेको देखेर कतिजनालाई खानु मन लाग्छ होला है।
अब लागेर नि के गर्नु, हेर्ने चित्त बुझाउने, थुक निल्ने होइन मामा?
तेल पनि नपुग्ने है त्यो।
सुप बनाउनलाई रेडी हुँदैछ। लसुन पकाउँदै हो, लसुन र
उयो त
छ्यापी अनि यो हरियो पात फ्राई गर्दै हुनुहुन्छ। म चाहिँ यता खुर्सानी कुट्दैछु। किसिङ किसिङ
डऱ्यो है त।
सुप बनाउँदा बनाउँदा पसिना आइसक्यो हाम्रो माइजूलाई, देख्न सक्नुहुन्छ।
मास।
यस्तो गरेर फ्राई गर्दै हुनुहुन्छ। यत्तिकै खाउँदा जस्तो मिठो बनाएर मुखबाट पानी आइसक्यो रे मेरो त। पाक्यो होला हौ, कति फ्राई गरेको।
खै रातै हुँदैन आज। न तेल पुगेन न के।
रातो हुने गरी पकाउनु पर्छ हो। एउटा चिप्लो मिठो गुलियो चट्ट लाएर बनाउनु। पसिना। नुन कहाँ छ? आलु कुटिसक्यो हामीले, अब खानालाई रेडी तयारी गर्दै हो। म चट चट यहाँ थालमा हालिदिने। हातमै टाँसिन्छ त माइजू, पानी पर्दैन
पानी पर्छ नि। मम्मीलाई दिएर जस्तो थाहा नदिए भएकै।
हो।
खान्छ म त खाँदैन।
कति
कति खान्छ? कति खान्छ
के थाहा मलाई तिसजनालाई बटुका नहुने रहेछ नि।
मेटा
हालिदिन्छु। दुईजना बज्याइलाई एकछिन। सरी, आया भयो होला हजुर। मम्मीले कि त
घरमा सक्दै
डल्लो बनाइदिउँ कि डल्लै दिउँ बज्यूलाई?
म त खाँदैन भन्दैछु।
खान्न खान्न, हामीले बनाएको एक हामीले ढिलै सरी दिन लगाएको हौ। कुनैले खाइसके, कुनैलाई बाघ लाउँदै, कुनैलाई सुप हाल्दै, गाह्रो छ हौ हामीलाई।
कुनै कुट्दै हुनुहुन्छ अझै बाहिर। के सुपमा हाल्नु नि माइजू बरु खुर्सानी र त्यो उसो।
बच्चाहरूलाई
उसले झिकेको होइन बच्चाहरूलाई हो। हो त्यो हाल्नु कि त्यो हालेर खाएको त मिठै हुने।
कसले पानी
डल्लो बनाएर दिनु भन्दैछ नि कहाँ। आलु कुटेको खाने स्टाइल। के गरी खाएको ढिँडो जस्तै।
होइन, हावाले ऊ माथि गयो गयो
एकजना यता खाँदै हुनुहुन्छ ढिँडो स्टाइलले।
ड्युटी आउँदैन बलिसक्यो।
के हेर्ने र भरे हेर्दैन म त।
हेर्ने होइन देखाउने।
त्यो कन्ची आउँदैछ
मिठो रहेछ।
केही पनि देख्दैन म त।
मिठो रहेछ अरे, मिठो रहेछ भन्नु।
दिन्छ
म एकछिनमा खान्छु।
मैले एकछिनमा खान्छु।
कोही कोही यस्तो छ। सुप पुगेन अनि के हो त्यो भ्यात्त परेको?
पुग्यो पुग्यो। अनि त्यस्तै फ्याँक्दै गर्ने।
किन रोएको? अब आलु खाँदा पनि रुने भइसक्यो, के गर्नु?
मलाई धेर भयो होला।
मल धेर भएर होला, त्यही भएर कुटेको आलु नि फ्यात्त परेछ। यहाँ आन्टीलाई हालेर राखिदिएको, खै आन्टी नै आउनुहुन्न, उहाँको ड्युटी जाने टाइम भइसक्यो नि त, त्यही भएर। अलिक सेलायो भने त मिठो हुँदैन होला।
मकै पनि यस्तो छ।
अनि यो अस्ति हामीले पोलेको होला अस्तिको राति
मकै हो, त्यो मकै यस्तो भयो।
डढेर। सुप यस्तो छ यहाँ।
दाल
खुर्सानीहरू यहाँ हाल्नु क्या माइजू, अनि मिठो हुन्छ।
टिमुर त न।
यसमा टिम्बुर खुर्सानीहरू चाहिँ हालेको छैन, किनभने सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ, पिरो खाँदैनन् भनेर। हामी चाहिँ अब यहाँ हाल्दै खाने हो। हजुर
ल जा निकालेर आइज नि, मामाहरू दुईजना खाछ अलिअलि। झोला खत्तम भयो क्या।
चाहिँ खतरा भयो, त्यही भएर म यो खाने।
मागेन त
खाने सुप पुगेन क्या?
आलुको मोमो नगर्नु भयो, एकदम मिठो।
मिठो रहेछ आलुको मोमो।
यस,
तपाईँ चाहिँ आलुको मोमो भन्नुहुन्छ, हामी चाहिँ के अरे आलु कुटेको।
हामीले त आलु मोमो भन्छ, जिरेको भाषामा रिलदुक भन्दो रहेछ।
आफ्नो आफ्नो छ है। ल ल खानु मजाले।
टिमुर अलि हाल्नु पऱ्यो, मन पऱ्यो बेसरी।
खुर्सानी नै हाल्नु न पिरो पिरो बनाएर।
अलि झोल चाहिँ सेला चाहिँ तातो चोस्सो भयो मिठो हुन्थ्यो होला।
झोलु त्यहाँ आगो फुक्दै हुनुहुन्छ। सो साथीहरू, आजको हाम्रो प्लान चाहिँ सक्सेस भएर नि खाँदैछु, खाइसकाउन लागेको। अनि मिठो छ मिठो। तपाईँहरू नि खाने भए सम्पर्क गर्नुहोस्, हामी बनाइदिन्छौँ फ्रीमा, होइन माइजू?
हो, बनाएकै छ, आउनु
बनाएको टन्नै छ म। अब कुसुम र हजुर मम्मीलाई हो त्यो थोरै बाँकी थियो, मामा कुर्दै हुनुहुन्छ बाहिर, हामी खाँदै हो भित्र। उता माइजू खाइसकेर नि मोबाइल हेर्दै हुनुहुन्छ, रेस्ट गर्दै। अब भिडियो इन्ड गर्छु। हाम्रो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैलाई मनैदेखि धन्यवाद। भिडियो हेरेर के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। कमेन्ट मात्रै होइन, लाइक पनि गरिदिनु, लाइक मात्रै होइन सब्सक्राइब पनि गरिदिनु।
बाँकी भिडियोमा फेरि पनि भेट्छु। आजलाई चाहिँ Okay, by.
बाई बाई। TV हेर्नु भने मोबाइल
यहाँ चाहिँ अब ठुलो मान्छेले आलु कुटेर खुवाउन लाग्नु भएको छ, तर सबैजना अगाइसक्यो हौ कुसुम। अब त कसको लागि कुटेको, आफ्नै लागि?
बाल्टिनहरू निस्क्यो न, बाल्टिन र ड्रम।
निस्कछ नि गाउँघरमा यस्तै त हो नि, कहाँ सहरमा खोज्न जानु त चट्ट परेको होइन। परे उसको आमालाई भनेर आलु कुट्दैछ,
हजुरआमा भने लाग्ने
उसको बजैलाई। कुट कुट, गजबले कुट।
सावधानी रहेछ।
अब तिमीले कुटेको आलु भरे परबिन दादा नि खान आउने होला,
ल
तिम्रो परबिन दाई। हामी त अगाइसक्यो।
त्यो जाबिङको काँक्राहरू कस्तो राम्रो निस्के,
आलुको बोरा छ त्यहाँ, अझै अगाएन भने
फेरि पकाउने हो भने
म बाटोभरि। ए ठुलो मान्छेले आलु कुटेर यस्तो बनाइसक्नु भयो, उहाँ नै हो। यहाँ छ अझै एक थाल, लास्टै हो नि। साथीहरू आलु कुटेर खाएको, अनि के गर्नु, खाएर मात्रै भएन, अब यसो एक दुईवटा भाँडासाँडा नि मोलेर राख्नु पर्यो। फेरि मामा माइजूले गाली गर्नु होला, खाना दिएपछि भाँडा मोल्नु नि, एउटा दुईवटा भयो नि भनेर। त्यही भएर यहाँ माइजूलाई सहयोग गर्नको लागि तिन चारवटा मुख, तिन चारवटा कचौरा मोलेर राखिदिनु पर्यो भनेर यहाँ म भाँडा मस्काउँदैछु। के गर्नु, यस्तै छ।
एक बाटा छ भन्छ नि।
बाँकी अरूले खाएको त अघि नै धुनु भएछ। म उता टिभी हेर्न गएको थिएँ हजुर मम्मीकोमा, आउँदाखेरि त धोइसक्नु भएछ। अनि
अघि बिरामी भएको हजुर मम्मी पुऱ्याउनु गएको रे भन्न।
के गर्नु, जे भने मिठो भयो, मन पर्दैन भन्ने मान्छेले दुई कचौरा खाएको, दुई कचौरा खाएपछि त भाँडा त मोल्नु परिहाल्यो। एक कचौरा खाएको भए त मोल्दैन थियो म स्योर, यो त फिक्स थियो। दुई कचौरा खाएको त्यही भएर मोलेको।